दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, जेनजी प्रदर्शनले निम्ताएको पछिल्लो राजनीतिक हस्तक्षेप जसले गर्दा नेपालमा अब नयाँ नेतृत्वको आगमन सुरु भएको छ। कास्की र म्याग्दी कारागारबाट भागेका 4 कैदी प्रहरीको नियन्त्रणमा। आन्दोलनका नाममा बाँकेमा दर्जनौं सरकारी कार्यालयमा आगजनी र लुटपाट गर्नेहरूलाई धमाधम पक्राउ गर्दै प्रहरी। निषेधाज्ञा तथा कर्फ्यू खुकुलो, अत्यावश्यक सेवा सञ्चालन गर्न सकिने आजबाट नेपाली सेनाले गर्यो यस्तो घोषणा। बालेन शाहबारे महत्त्वपूर्ण खबर आएको छ आजको समाचारमा। देशको बागडोर अब बालेन शाहको हातमा अथवा सुशीला कार्कीको हातमा, यसबारेमा पनि विशेष जानकारी दिन गइराखेका छौँ दर्शकवृन्द। आज बिहान 4 घण्टा र साँझ 2 घण्टा आवत जावतमा केही खुक्लो बनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भेटिएका छन्। विशेष खबर यो रहेको छ दर्शकवृन्द, उनी कहाँ थिए त, यसबारेमा पनि पुरा विवरण आजको समाचारमा दिन गइराखेका छौँ। नेपाली सेनाको यस्तो घोषणाले बालेन भए खुसी। नयाँ सरकार प्रमुख छान्न जङ्गी अड्डामा जेनजी प्रतिनिधिका 9 घण्टामा के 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 भयो कुराकानी, यसबारेमा पनि जानकारी आजको समाचारमा। सरकारको नेतृत्व गर्न जेनजीले राखेको प्रस्तावमा के भने त राष्ट्रपति र सेनापतिले, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै विशेष महत्त्वपूर्ण समाचार छन्, समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी अहिलेसम्म अस्पतालमा हिंसात्मक प्रदर्शनमा परी 30 जनाको मृत्यु र 1000 भन्दा बढी घाइतेहरूको उपचार भइराखेको जनाएको छ। मन्त्रालयका सचिव डा विकास देवकोटाका अनुसार देशभरिका 29 अस्पतालमा 30 जनाको मृत्यु र 1061 जनाको उपचार भइराखेको हो। उनले मन्त्रालयले विभिन्न अस्पतालमा सम्पर्क गरी प्राप्त भएको विवरण सार्वजनिक गरेको बताएका छन्। यो संख्या निजी पुस्तामा भएको हिंसात्मक प्रदर्शनमा भएको घटना हो। निजामती कर्मचारी अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 जना, फ्रन्टलाइन अस्पतालमा 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना र भेरी अस्पतालमा 5 जना गरी 30 जनाको मृत्यु भएको छ। त्यस्तै अहिले 274 जना घाइतेको भर्ना भई उपचार भइराखेको छ। त्यस्तै 56 जना लाई एक अस्पतालबाट अर्को अस्पतालमा रेफर र 719 जना उपचार प्रस्ताव घर फर्किएका छन्। सचिव डा देवकोटाका अनुसार अहिले पनि निजामती कर्मचारी अस्पतालमा 48 जना, ट्रमा सेन्टरमा 58 जना र वीर अस्पतालमा 20 जना, त्रिवी शिक्षण अस्पतालमा 25 जना, साथै काठमाडौँ मेडिकल कलेजमा 24 जना, वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइराखेको छ। सबैभन्दा धेरै उपचार 436 जना निजामती कर्मचारी अस्पताल, ट्रमा सेन्टरमा 161 जना र एभरेस्ट अस्पतालमा 109 जना घाइतेको उपचार भइराखेको छ। 23 र 24 गतेको हिंसात्मक घटनाले देशमा निकै ठुलो क्षति पुर्यायो, धनजनको क्षति पुर्यायो। राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्री कार्यालय, सिंहदरबार, संसद भवन, त्यसैगरी देशको सर्वोच्च ठाउँ सर्वोच्च अदालत समेत जलेपछि यतिखेर देशमा निकै ठुलो चुनौती थपिएको छ। अब देश धेरै पछाडि धकेलिएको आवाज समेत भइराखेको छ। साथै जेनजी प्रदर्शनकारीको सोमबारबाट सुरु भएको आन्दोलन मंगलबार पनि जारी रहेको थियो। आन्दोलन चर्किएको मौकामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरूले सामाजिक सञ्जालबाट पार्टी सभापति रवि लामिछानेलाई नखु कारागारमा स्वागत गर्न आह्वान गरिरहेका थिए। उनीहरूले नखु कारागार पुगेर रवि लामिछाने निकाल्न दबाब दिए। सहकारी ठगी आरोपमा नखु कारागार पुगेका राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई उनीहरूले बाहिर निकाले। लामिछाने कारबाट हात हल्लाउँदै कारागारबाट बाहिरिए। उनको दाबी छ, म प्रक्रिया पूरा गरेर जेलबाट निस्किएको हुँ। कारागारबाट निस्किएको केही समयमै सामाजिक सञ्जालमा लाइभ आएर उनले सार्वजनिक गरेको कारागार प्रशासक सत्यराज जोशीको हस्ताक्षर रहेको पत्रमा भनिएको छ। अमन चयनमा थप खलल पुग्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। तर यो पत्रको आधिकारिकताबारे कारागार प्रशासनले केही बोलेको छैन। कारागार व्यवस्था विभागका निर्देशक चोमेन्द्र नेउपानेले पत्रबारे आफूहरू जानकारी नरहेको बताउँछन्। रवि छुटेको यही नजिर देखाउँदै अहिले देशभरका कारागारबाट कैदी बन्दीहरू धमाधम छुट्ने क्रम जारी रहेको छ। रवि छुटेको केही समयमै त्यही नखु कारागारबाट कुख्यात अभियुक्त सञ्जय टक्ला निस्केका छन्। उनी 12 वर्षदेखि कारागारमा थिए। पूर्व राज्यमन्त्री समेत रहेका उनी जन्मकैदको सजाय भोग्दै आएका थिए। 18 वैशाख 2069मा जनकपुरको रामनन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोट घटनाको मुख्य नायकको अभियोगमा उनी सजाय काटिरहेका थिए। अदालतको आदेशमा उनलाई जनकपुरको रेडियो टुडेका सञ्चार उद्यमी अरुण सिन्हानियाको हत्याकाण्डको पनि मुख्य योजनाकार भनिएको थियो। त्यसपछि नखु कारागार नै पुरै खाली भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी श्यामकृष्ण अधिकारीले बताएका छन्। कारागारबाट निस्केपछि कैदीहरूले कारागार नै जलाइदिएका छन्। यतिखेर देश भयावह स्थितिमा रहिरहँदा यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सम्पर्कमा आएका छन्। दर्शकबिन, जुन एउटा हिंसात्मक घटना घटाएर देशलाई एक्लो टुहुरो बनाएर भागेका केपी शर्मा ओली भेटिएका छन्। दर्शकबिन, यो एउटा अचम्म लाग्दो खबर पनि आएको छ, किनकि उनलाई युवाहरूले खोजेका थिए, जहाँ भेट्यो त्यहीँ ध्वस्त पार्ने गरी उनलाई खोजिरहेका बेला आन्दोलन र राजीनामा दिएको 24 घण्टापछि उनले सम्पर्कमा आएका छन्। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना लागि पद कहिल्यै ठूलो विषय नभएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर नेपाली सेनाको शिवपुरी स्थित ब्यारेक पुगेका उनले बुधबार विज्ञप्ति निकालेर यस्तो बताएका हुन्। पदमा रहने वा नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठूलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त व्यवस्था जोगाउनु हो। जेनजीलाई सम्बोधन गर्दै ओलीले भनेका छन्, यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। स्वभावले जिद्दी रहेको उनले बताउँदै जिद्दीपन नभएको भए अप्ठ्यारोका बीचमा यहाँसम्म आइपुग्नु धेरै अगाडि हार खाइसकेको हुने जिकिर गरेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेर आफूले जिद्दी गरेको ओलीले स्वीकार गरेका छन्। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी गरेको हुँ। लिपुले कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी गरेको हुँ। ओलीले भनेका छन्, शास्त्रहरूमा उल्लेख भए अनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी गरेको हो। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ होला, थुप्रै कुरा हासिल गर्ने थिए होला। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्रसङ्घमा नपठाएको भए या अरूले चलाउन चाहे अनुसार नचलिदिएको भए आफ्नो जीवन अर्कै मोडमा पुगेको केपी शर्मा ओलीको भनाइ छ। आफूसँग भएका सबै सम्पत्ति राज्यको नाममा गरिदिएकोले पद र प्रतिष्ठामा कहिले पनि महत्त्वपूर्ण नगरेको र पद र प्रतिष्ठाको लागि आफू कहिले पनि मरिहत्ते नभएको केपी शर्मा ओलीले दावी गरेका छन्। तर उनी भने विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा नो इन्ट्री लगाइरहेका थिए। कसरी हुन्छ त उनी पद लोलुपता होइनन् भन्ने विश्वास गर्न कसरी सकिन्छ त? तर ओलीले भने यतिखेर अरू केही उपाय नलागेपछि यस्तो विज्ञप्ति जारी गरेका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी प्रतिनिधिहरूले अन्तरिम सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रस्ताव गरेकोमा त्यसलाई समर्थन जनाएका छन्। जेनजी प्रतिनिधिहरूले कार्कीलाई नयाँ नेतृत्वका लागि प्रधान सेनापति अशोक सिग्देल समक्ष प्रस्ताव गरेकोमा मेयर बालेनले पनि यसमा समर्थन जनाएका हुन्। तर त्यसअघि संसद विघटन गर्नुपर्ने उनको माग रहेको छ। गैराती फेसबुक स्ट्याटस लेख्दै उनले अन्तरिम सरकार गठन र संसद विघटन अविलम्ब राष्ट्रपतिसँग आग्रह गरेका छन्। जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसद विघटन अविलम्बन गर्नुपर्ने उनको भनाइ छ। अन्तत उनले प्रधानमन्त्री बन्न अस्वीकार गरिसके। अब रवि लामिछानेको नाम पनि चर्चामा आएको छ। के रवि लामिछाने प्रधानमन्त्री बन्न सक्लान् त? उनका मुद्दाले उनलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिएला त? यो पनि चासोको विषय बनेको छ। केही जेनजीहरूले भने रवि लामिछाने बालेनले नमानिसकेपछि रवि लामिछानेलाई अगाडि लिएर जाने पनि प्रस्ताव भइराखेको छ, जसले गर्दा रवि लामिछाने पनि प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखिएको छ। अब कसरी हुन्छ, आज साँझसम्म अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्ने तयारी रहेको छ, जसले गर्दा पनि यतिखेर काठमाडौँमा सुनसान छ, कर्फ्यू जारी नै छ। त्यसैगरी अत्यधिक बल प्रयोगबाट 24-25 जनाको ज्यान गएको भोलिपल्ट युवा आन्दोलनकारीको प्रदर्शन चर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओली बहिर्गमन भएका थिए। त्यसले गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले सबै पक्षलाई संयमित हुन आग्रह गर्दै जेनजी आन्दोलनकारीलाई समेत वार्ताका लागि आह्वान गरेका थिए। नियमित प्रक्रिया हुन्थ्यो भने प्रधानमन्त्रीको राजीनामा पत्र पाए लगत्तै राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर जेनजीको आन्दोलनका कारण सरकारले घोडा टेकेकाले राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनरत पक्ष जेनजी प्रतिनिधिलाई वार्ताका लागि बोलाए। उनी अर्को सरकार गठनको प्रक्रियामा हतारिएका छन्। उनले छलफलका लागि आह्वान गरेर त्यसपछि मात्रै एउटा निष्कर्षका साथ सरकार गठनको तयारी गरेको बुझिएको छ।